हामीसँग नेपाल पत्रकार महासंघ केन्द्रीय कमिटीका सचिव हुनुहुन्छ अशोक तिवारी। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजोको जुन घटना भयो, सुरेश रजकको आगोमा जलेर मृत्यु भएको छ, हत्या भएको छ, पुरै देशभरि नै संचार जगतले विरोध जनाइरहेको छ, विरोधका कार्यक्रमहरू घोषणा भएका छन्, वीरगञ्जमा पनि कार्यक्रम भइरहेको छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हिजोको जुन अराजक तत्त्वहरूले जुन हत्या गर्यो साह्रै निन्दनीय कुरो हो। सुरेश रजक जस्तो क्रियाशील पत्रकार आफ्नो समाचार सङ्कलन गरिरहेको खण्डमा निर्ममतापूर्वक हत्या भएको छ। त्यसको नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिले घोर निन्दा गर्दछ र दोषी जोसुकै होस् कडाभन्दा कारवाही गर्न हामी माग गर्दछौँ। साथै पत्रकारमाथि आक्रमण हुनु यो डेमोक्रेसीमाथि आक्रमण हुनु हो। यही राजा हुन्। कु गर्दाखेरि सबभन्दा पहिला हामी नेपाल पत्रकार महासङ्घको अगुवाईमा पापड भनेर एउटा संस्था छ, हामीले आन्दोलन सुरु गरेको थियौँ। हाम्रो आन्दोलन पश्चात देशका राजनीतिक पार्टीहरूले हाम्रो पछि पछि हाम्रो आन्दोलनलाई समर्थन गर्दै आए। त्यसको फलस्वरूप आज डेमोक्रेसी आएको छ। यो पार्टीका नेताहरूले नबिर्सुन् कि जब जब देशमा समस्या परेको छ, जब जब देशमा सङ्कट परेको छ, त्यो बेलामा नेपाल पत्रकार महासङ्घै अगाडि आएको छ। आज राज्य फेल भइरहेको अवस्था छ, किनभने पत्रकार महासङ्घको एउटा क्रियाशील पत्रकार जो समाचार सङ्कलन गरिरहेछ त्यसलाई सुरक्षा दिन सक्दैन। त्यस्तो सरकारप्रति पनि म घोर निन्दा गर्दछु। दोषी जोसुकै होस् अविलम्ब कारवाही नगरेको खण्डमा नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिले कठोर कदम चाल्न बाध्य हुनेछ। तसर्थ सरकार समयमै सचेत भई दोषीलाई कारवाही गरोस्। यति मात्रै म अर्को कुरा के हो भने हिजोको आन्दोलनको क्रममा हाम्रा सञ्चार गृहहरू आधा दर्जनभन्दा बढी सञ्चार गृहहरू हिजो तोडफोड भएको हो। कान्तिपुर मिडिया, अन्नपूर्ण पोस्ट लगायतका आधा दर्जन मिडियाहरूमाथि अराजक तत्त्वहरूले तोडफोड गरेका छन्, तर सरकारले तिनीहरूलाई केही अहिलेसम्म कारवाही गर्न सकेको छैन। म सरकारलाई तोडफोड भएका मिडिया सञ्चार गृहहरूको क्षतिपूर्ति दिलाई अविलम्ब अपराधीहरूलाई, अराजक तत्त्वहरूलाई अविलम्ब कारवाही गर्न माग गर्दछु।
यो जस्तै अब सबैले राजतन्त्र राज संस्था फर्काउनको लागि पनि कतिपय अगाडि भिडभाड अगाडि बढिरहेको छ। राजतन्त्रको पालामा जनताले कस्तो शासन भोगेका थिए, यसबारेमा यो राजतन्त्र देशको लागि वास्तवमै फाइदाजनक छ कि घाटामा छ, के छ यसबारेमा के छ?
हेर्नुहोस्, तपाईँ हामीले सबले हेरिसकेको हो, यो राजतन्त्र राजाले कु गर्दाखेरि हामी अफिसमा काम गर्दासम्म सेना आएर बस्थ्यो, त्यो जनताहरूले बिर्सेको छैनन्। अब मुठीभर केही मान्छेहरूले मरिसकेको, गन्हाएर गइसकेको राजालाई ल्याउन जुन बाटोमा उभिरहेछन् त्यो सम्भव छैन। तसर्थ राजा त्यो गइसक्यो, जनताले फालिसकेको राजालाई अब आउने कुनै सम्भावना छैन। अब त्यो दिवा सपना नदेखे हुन्छ, किनभने यही पत्रकारहरूको अफिसमा यही राजाले कु गर्दाखेरि, पत्रकारहरूको हामीले काम गर्दाखेरि हाम्रो टेलिभिजनको समाचार सेन्सर गर्थ्यो सेनाले, पुलिसले, सुरक्षा समितिले हेर्थ्यो, अनि मात्रै त्यो पब्लिस हुन्थ्यो।
लाखौँ लाख युवाहरू विदेश पलायन हुनु परेको अवस्था छ, त्यस कारणले यस्तो भिडहरू सडकमा ओर्लिरहेका छन्, त्यस कारणले राजतन्त्र नै चाहिन्छ भनेर एउटा पक्षको तर्क छ त।
हेर्नुहोस्, तपाईँले भनेको कुरामा सत्यता छ। नेताहरू भ्रष्ट भएकै हुन्, भ्रष्ट नभएको भए अब आज यो अवस्था आउन थिएन। हामीले धेरै पत्रकारहरूको सेलेरी नपाएको पत्रकारहरूको जुन उजुरी आएको छ त्यो हामीले आफै लडाइँ लडेर मिडिया संस्थाहरूबाटमा गएर लडाइँ लडेछौँ। त्यो मिडिया संस्थाबाट नपुगेकोमा श्रम अदालतमा गएर लडाइँ लडेर हामीले त्यसको सेलेरी दिलाएको छौँ। त्यो अवस्थामा पत्रकार महासङ्घलाई जानकारी आएको, अहिलेसम्म जानकारी आएको जतिपय कुराहरू छन् पत्रकार हकहितको लागि, त्यसमा पत्रकार महासङ्घले इमान्दारीपूर्वक लागेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
हिजोको जुन राजावादीहरूको प्रदर्शन र आन्दोलनमा उक्साउने एउटा तत्त्व भनेको दुर्गा प्रसाई। आओ आओ साथीहरू आओ आओ, जीप रेलेर उहाँ एकदम जीपमै सवार भएर सबैलाई सुरक्षा घेरा तोड्दै अगाडि बढ्नुभयो, त्यसपछि माहौल बिग्रियो, उनलाई कस्तो किसिमको कानुनी दायरामा ल्याउनु पर्छ?
यो मार्सी चामल खाएका साथीहरूले, नेताहरूले बुझुन्, दुर्गा प्रसाईले देशमा अराजक फैलाइरहेका छन्। त्यसकारण दुर्गा प्रसाई जस्ता अपराधीहरूलाई अविलम्ब सरकारले कारवाही गर्नुपर्छ। त्यस्ता अपराधीहरूलाई चिनी चिनिकन हेर्नुहोस्, हिजोको त जुलुसमा कतिपय मैले हेरेँ कति अराजक तत्त्वहरूले त बन्दुक समेत लिएर गएको देखियो, तर खै राज्य त्यहाँ राज्यको उपस्थिति। हिजो सुरेश रजकको जुन हत्या भयो त्यो प्रहरीले चाहेको भए, राज्यले चाहेको भए त्यसलाई बचाउन सक्थ्यो, तर बचाउन सकेन। कस्तो विडम्बनाको कुरो, आज हाम्रो पत्रकार महासङ्घको स्थापना दिवस, तर हामी आज विरोध दिवस मनाइरहेका छौँ। खुसीको दिन हामी दुःख मनाइरहेका छौँ।